दार्जिलिङको सिङताम चिया बगानमा श्रमिकहरूले पाउनुपर्ने सहुलियत एवं तलबहरू सही तरिकाले नपाएको भन्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहको भातृ संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले आज दार्जिलिङमा र्यालीसहित विरोध प्रदर्शन गरेको छ। चिया बगानका मालिक पक्षले श्रमिकहरूको तलब एवं सहुलियतहरू सही समयमा नदिएको भन्दै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले श्रमिकहरूको तलब एवं सहुलियतको मागमा र्यालीसहित व्यापक नाराबाजी गरेका थिए। र्याली अवधि पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका प्रतिनिधि जेबी तामाङले यसो भनेका छन्।
यो हाम्रो श्रमिकहरूको वेजेस अनि सेलेरी कुनै पनि महिना कुनै पनि हप्ता ठिकसँगले दिएको छैन र अहिले पनि 2 हप्ता 3 हप्ताको बाँकी छ। त्यति मात्रै नभएर 95 1995 सालदेखिको ग्रेजुटीहरू बाँकी आजसम्म दिएको छैन। अनि 2017, 18, 19 यो 20सम्मको उमेर पुगेकोहरूलाई पनि आज राखेर पनि उहाँहरूलाई पनि आज ग्रेजुटी दिएको छैन। आज हेर्नुहोस्, म कमानमा काम किन गर्छु भनेदेखिलाई म 58 वर्ष पुगेपछि रिटायर हुन्छु, रिटायर भएपछि म ग्रेजुटी पाउँछु, पिएफ पाउँछु अनि पेन्सन पाउँछु भनेर। तर आज मालिकले पिएफ पनि बुझाएको छैन, रिटायर राख्यो ग्रेजुटी पनि दिँदैन, उसको आउने खर्च पनि आउँदैन, पेन्सन पनि पाउँदैन। त्यो बुढी भएको आमा, त्यो बुढी भएको बाउले अब के गरेर खानु? 6 पे कमिसन लागू भयो अनि 13 दिसम्बर 2018मा अन्तिम मिटिङ भनेर सरकारले ट्रेड युनियन मालिक पक्षहरू बसेर ट्राइपार्टाइट मिटिङ भएको कि अब यहाँदेखि उता मिटिङ हुँदैन मिनिमम वेजको, यो अन्तिम मिटिङ हो। र हामी सरकारलाई पनि यहाँबाट भन्न चाहन्छौँ कि बङ्गाल सरकारले आज छैटौँ वेतनको आज सुरु गरिसक्यो, लागू गरिसक्यो भने हाम्रो श्रमिकले पाउनुपर्ने मिनिमम वेज पनि लागू गरेको हुनुपर्छ भन्ने हामी सरकारलाई पनि यहाँबाट भन्छौँ।
गोरुबथानको गैर सरकारी संस्था भिजन आहालेले स्वच्छ आहाले अभियानलाई मध्यनजर गर्दै गोरुबथानको अप्पर आहाले 1 कुण्डले झोडादेखि गोरुबथान डिग्री कलेजसम्म सफाई कार्य गरेको छ। विभिन्न प्रकारको सामाजिक कार्यहरू गर्नको निम्ति गठन भएको गैर सरकारी संस्था भिजन आहालेले विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। सोही सामाजिक कार्यहरू अन्तर्गत आज संस्थाले सफाई कार्य गरेको हो। स्वच्छ आहाले अभियान अन्तर्गत आज सम्पन्न भएको सफाई कार्य भिजन आहालेका सभापति धनराज राई एवं सचिव डम्बरमणि राईको अगुवाईमा भएको थियो भने सफाई कार्यमा भिजन आहाले अधीनस्थ रहेको शहीद मार्ग संरक्षण समितिका पदाधिकारीहरू सभापति तरुण शर्मा, उपसभापति सञ्जय राई, सहसचिव विकास राई अनि त्रिभुवन राई लगायत भिजन आहाले अनि शहीद मार्ग संरक्षण समितिका सदस्यहरूको सहभागिता रहेको थियो। यसबारे भिजन आहालेका सभापति धनराज राईले यसो भनेका छन्।
कि हामीसँग संलग्न भएर गोरुबथानको उद्धार गरौँ भन्ने सबैलाई म आह्वान गर्दछु।
विशेष तपाईँले यो सोच चाहिँ कसरी राख्नुभयो कि यो एउटा तपाईँ एउटा होइन छुट्टीको समयमा आउँदा पनि एउटा समाजसेवाको भावना लिएर यो कसरी यो सफाइ गर्नुपर्छ भने तपाईँ माथि कसरी सोच आएको छ?
केही न केही गर्नुपर्छ भनेर हामीले एउटा सोच राख्यौँ। किनभने कुनै पनि शिक्षालाई हामी व्यावहारिकतामा ल्याउनुको लागि नै कुनै पनि शिक्षा शैक्षिक संस्थानहरूमा कुनै पनि हाम्रो जो पनि हाम्रा शैक्षिक सङ्गठनहरू छन् या शैक्षिक संस्थानहरू छन्, उहाँहरूले व्यक्तिलाई व्यावहारिक हुनु एउटा उहाँहरूको एउटा अन्तिम लक्ष्य हुन्छ। त्यसैलाई मध्यनजर राखेर हामीले जे जति पनि अनुभव र शिक्षा पाएका छौँ त्यसलाई समाजलाई दिउँ भन्ने।
भिजन आलेको प्रयासमा कुण्डले झोडा अप्पर आले वानदेखि मिसिनेल जाने बाटो र गोरुबथान डिग्री कलेजसम्म बाटो बनिसकेको छ। यसपछि भिजन आलेको सोच के रहेको छ?
मोडल भिलेजको रूपमा गर्नका लागि हामी यसमा पेसेन्जर सेडहरू बनाउने हाम्रो कन्सेप्ट छ। पेसेन्जर सेडहरूमा एउटा अब्बल दर्जाको जसमा लाइट हुन्छ, डिस्प्ले हुन्छ। हामी जग्गा जग्गामा जसरी पेसेन्जरहरू आएर बर्खा सिजनमा आफ्नो सामानहरू लिएर या हाम्रो बुजुर्ग व्यक्तिहरू चल्दा चल्दा हिँड्दा हिँड्दै उहाँहरू थाके, उहाँहरूलाई उहाँ विश्राम गर्ने यो एउटा राम्रो कन्सेप्टमा यो सुरु गरिएको छ। अनि साथसाथै यसलाई स्ट्रिट लाइट लगाएर चाहिँ दिन र रात राम्रोसँगले यसमा वकिङ गर्नु सक्ने। अनि यस्तै प्रकारले हामी अन्य अन्य यहाँ जस्तै भ्यू पोइन्टहरू छ, यहाँ शहीद स्मारक छन्, शहीद पार्क छन्। यसरी गरेर हामी यस गाउँलाई एउटा मोडल भिलेज बनाउने हाम्रो एउटा अभिप्राय छ, एउटा सोच छ।
दार्जिलिङ लोकसभा समष्टिका सांसद राजु विष्टले दोहोरो वक्तव्य दिएको भन्दै त्यसको विरोधमा गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि 1ले गोरुबथान स्थित सोमबारे बजार परिसरमा व्यापक पोस्टरिङ गरेको छ। भारतीय जनता पार्टीको सरकारले गोर्खाहरूलाई न्याय नदिएको तथा सांसद राजु विष्टले आफ्नो अडान स्पष्ट पार्नुपर्ने आदि जस्ता कुराहरूलाई इङ्गित गरेर लेखिएको पोस्टरहरू गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि 1 का कार्यकर्ताहरूले सोमबारै बजार क्षेत्रमा टाँसेका छन्। यस अवधि समष्टि 1 का सभापति अजय प्रधानले सांसद राजु विष्टले स्थायी राजनीतिक समाधानबारे स्पष्ट पार्नुपर्ने बताएका छन्। गोर्खाहरूको एकमात्र राजनीतिक समाधान गोर्खाल्यान्ड रहेको तथा बोडोल्यान्डलाई जस्तो गोर्खाहरूलाई हावा मिठाई खुवाउनु नपाउने पनि तिनले भनेका छन्। पोस्टरिङ अवधि समष्टि समिति, गोर्खा जनमुक्ति युवा मोर्चा, गोर्खा जनमुक्ति नारी मोर्चा, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन तथा शिक्षक संगठनका प्रतिनिधिहरू उपस्थित थिए।
यो बीजेपीले हामीलाई एउटा ढाँटको एउटा राजनीति गर्दैछ, त्यसको विरोधमा आजको दिनमा हामीले पोस्टरिङ गरेको हो। हामी सम्पूर्ण युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स बडीद्वारा हामीले यसरी पोस्टरिङको कार्यक्रम आजको दिनमा गरेको।
एनआरसी, सीसीए तथा एनपीआर विषयमा मानिसहरूलाई जागरुक गराउने उद्देश्यले गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि 1 को कार्यालय गोरुबथानमा जागरुकता सभा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि 1 को आयोजनामा सम्पन्न भएको उक्त सभामा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, समाजसेवी तथा सचेत व्यक्ति विशेषको उपस्थिति रहेको थियो। सभा अवधि चियाकमान, सिन्कोना बगान, वनबस्ती तथा सरकारी जमिनमा बसोबास गर्ने जनसाधारणलाई कागजपत्रबारे जानकारी गराउने विषयमा चर्चा गर्नुका साथै चाँडै एउटा टोली तयार गरेर सम्पूर्ण क्षेत्रमा पुगी साधारण मानिसहरूलाई सीसीए, एनआरसी अनि एनपीआर विषयमा जागरुक गराउने निर्णय लिएको गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि 1 का प्रचार प्रसार सचिव ताबराज आलम सिद्दिकीले जानकारी दिएका छन्।